हामी कानुनी तौरमा लडाइँ लडेर अरुण लिम्बूलाई सकुशल हामी रिहा गराउनेछौँ र यो हाम्रो प्रजातान्त्रिक जित हुनेछ र हामी कानुनी तरिकाले नै हामीले हाम्रो लडाइँलाई अगाडि बढाउने वचन राख्दै हामी यो जुन अहिले एसकेएमको यो जुन तानाशाही प्रवृत्ति छ, यसको घोर रूपमा खण्डन र विरोध गर्न चाहन्छौँ।
पत्रकार मित्रहरू, आज तपाईहरूलाई हामीले एउटा गम्भीर कुरामाथि ध्यान आकर्षण गराएका छौँ। सिक्किममा जब जब पनि जनताले आवाज उठाउँछ अन्यायको लागि, अत्याचारको पक्षमा, अनि यहाँ भइरहेका घोटाला भ्रष्टाचारहरूको बारेमा जब जब पनि जनताले आवाज उठाउँछ, त्यस्ता जनताका आवाजहरूलाई दबाउने धेरैपल्ट कुण्ठित कोसिस गरिएको छ। र अहिले पनि हाम्रो पार्टीका उपाध्यक्ष अरुण लिम्बू मजदुर मोर्चा प्रभारीलाई फेसबुकमै लेखेको भरमा उहाँलाई अहिले नन बेलेबल वारेन्टहरू जारी गरेर उनलाई कस्टडीमा ल्याइएको छ। हामी आयौँ, सदर थानामा आएर सोधपुछ गऱ्यौँ, तर सोधपुछ गर्दाखेरि हामीले यहाँका सम्बन्धित अधिकारीलाई भेट्न सकेनौँ र यो हाम्रो लागि, प्रजातन्त्रको लागि दुर्भाग्य हो। किनभने देश संविधानले चल्छ, कानुनले चल्छ, कानुन र संविधानभन्दा माथि कोही पनि हुँदैन। पहिला पूर्व मुख्यमन्त्रीलाई जिउँदो मुख्यमन्त्रीको 13 दिनको क्रिया गर्दा पनि पुलिस प्रशासनले प्रोटेक्सन गरेर प्रजातन्त्रको जीवन्त उदाहरण प्रस्तुत गरेको थियो। तर आज फेसबुकमै बोल्दाखेरि आज हाम्रो मान्छेहरूलाई यसरी एरेस्ट गरिएको छ र यस्तो एरेस्ट गरेर हाम्रो सिक्किमे जनताको जुन एउटा विद्रोहको आवाजलाई दबाउने जुन कुण्ठित काम गरिएको छ, यसको हामी
यो कहिल्यै पनि रोकिनेवाला छैन, कहिल्यै पनि यसलाई रोकेर रोक्दैन र हामी यस्तो कुराको जोरदार रूपमा खण्डन गर्दछौँ र प्रजातन्त्रको रक्षाका लागि हामी सधैँ लडिरहनेछौँ। हामी कानुनलाई मान्छौँ, हामी अरू जस्तो विध्वंस र वितोड गर्दैनौँ, किनभने प्रहरी जवानहरू पनि हाम्रा मित्र हुन् र कानुनले जस्तो अधिकार प्रदत्त गर्छ त्यो कानुनले प्रदत्त गरेको अधिकारलाई हतियारको रूपमा लिएर हामी कानुनी तौरमा लडाइँ लडेर अरुण लिम्बूलाई सकुशल हामी रिहा गराउनेछौँ र यो हाम्रो प्रजातान्त्रिक जित हुनेछ र हामी कानुनी तरिकाले नै हामीले हाम्रो लडाइँलाई अगाडि बढाउने वचन राख्दै हामी यो जुन अहिले एसकेएमको यो जुन तानाशाही प्रवृत्ति छ, यसको घोर रूपमा खण्डन र विरोध गर्न चाहन्छौँ।